मेरो आफ्नै सपोर्टरहरूलाई माया गर्छु। 4.5 वर्षको लागि च्याप्टर क्लोज।
नाम्ची जिल्ला अन्तर्गत 13 नाम्थाङ रातेपानी निर्वाचन क्षेत्रका नाम्थाङ बजारमा आज नवनिर्वाचित क्षेत्रीय विधायक एवं सिक्किम सरकारका विद्युत विभागको सल्लाहकार श्रीमान संन्जीत खरेललाई यसै क्षेत्रका जनताले भव्य स्वागत जनाएका छन् भने यसै समष्टिका जनताले खादा, माला र सांस्कृतिक परम्पराका साथ दोस्रो पल्ट भारी मतले विजय हासिल गरेका विधायकलाई विजय उत्सव एवं स्वागत कार्यक्रम राखी स्वागत जनाएका छन्। उनको साथमा उनकी धर्मपत्नी श्रीमती आशा खरेलले पनि उपस्थिति जनाएका थिए। यस कार्यक्रममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका युवा कार्यकर्ताहरू साथै यसै क्षेत्रका जनताले सहभागी जनाएका थिए।
संन्जीत खरेल आगे बढ, आगे बढ, आगे बढ। नाम्थाङवासी साथ छ, नाम्थाङवासी साथ छ, नारी शक्ति साथ छ, युवा शक्ति साथ छ, आमा बाबु साथ छ, दाजुभाइ साथ छ, दिदीबहिनी साथ छ, विराट मामा साथ छ।
बाट 25 वर्ष राज गरेको, 25 वर्ष शासन गरेका पार्टीका उम्मेदवारलाई करिब करिब 5,500को मत अन्तरले विजय हुनमा एसकेएम पार्टी सफल बनेको थियो भने 8,500 भन्दा अधिक भोट ल्याएर विजय पुनः नाम्थाङवासी, अझ नै अति नै पूजनीय मातापिता, अति आदरणीय दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नाम्थाङवासीले नै हामी नाम्थाङबाट एसकेएम पार्टीका उम्मेदवार श्रीमान संन्जीत खरेलज्यूलाई भारी भोटले जिताउनुपर्छ भन्ने हेतुले काँधमा काँध, साथमा साथ मिलाएर हामी सम्पूर्ण मैदानमा निस्किएका थियौँ र करिब करिब 20-25 दिनको लगातार परिश्रम, हजुरहरूको निष्ठापूर्वक कार्यले गर्दाखेरि एउटा समावेशी कार्यक्रम यहाँको थियो। आज कसैले पनि, कुनै पनि जनताले दुःख पाउनु हुँदैन, चाहे त्यो मलाई भोट हालेको होस्, चाहे भोट नहालेको होस् भन्ने जुन चाहिँ भावना राखेर यहाँले काम गर्नुभएको थियो, सोही फलस्वरूप यहाँले आज साँच्चै नै धेरै बहुमतको साथमा जित्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र विशेष गरेर हामीलाई सर्वविदित भएको कुरो हो, यहाँ अति माननीय कविता सापकोटा म्याडम, यहाँलाई पनि अघि आइदिन म हार्दिक अनुरोध गराउन चाहन्छु।
यसरी जसरी दीप बलेर उज्यालो छरिरहेको छ यहाँको जीवनमा, यस्तै रूपमा बनिएको केक यस्तै मिठासमय एकताको भावना होस् सम्पूर्ण उपस्थितिमा। जस्तो यो केकमा मिठास छ, हजुरहरूको जिन्दगी आउने निकट भविष्यमा पनि सम्पूर्ण उपस्थितिको जीवनमा नै यस्तै मिठासले भरिएर जाओस् भन्ने म यहाँबाट कामना गर्न चाहन्छु।
खुसी छ आज मन हाम्रो खुसी छ, गोलेको सरकारमा मैचन गोलेको सरकारमा मन हाम्रो खुसी छ, आज मन हाम्रो खुसी छ। एसकेएम सरकारमा मैचन एसकेएम सरकारमा सधैँ हामी छौँ तिम्रो साथमा, लासो सधैँ बस्नु है हाम्रो तिम्रो मायाले। आऊ सबै नाचौँ है चम्बा गोलेको सरकारमा, हाँसेको पुग्यो है। मन हाम्रो खुसी छ आज, मन हाम्रो खुसी छ, गोलेको सरकारमा मैचन गोलेको सरकारमा मन हाम्रो खुसी छ आज, मन हाम्रो खुसी छ।
पनि अनुरोध टक्राउन चाहन्छु र पूर्ण अति आदरणीय म्याडम जङ्मी तोप्चाज्यू अनि यहाँका सम्पूर्ण टिमलाई नै यसरी यहाँलाई स्वागत जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै प्रकारले बिडिएसका टिम, नाम्थाङ बिडिएसका टिमलाई पनि अनुरोध टक्राउन चाहन्छु। यसरी नै अति नै माननीय जिल्ला पञ्चायत
आहै हल्लामा चल्यो, आहै छवटै जिल्ला, आहै 32 क्षेत्र, आहै भरोसा हाम्रो, आहै गोले साब राम्रो, आहै भरोसा हाम्रो, आहै एसकेएम राम्रो।
र हाम्रा अति चाहन्छु म। र यस्तै प्रकारले सम्पूर्ण माननीय जिल्ला पञ्चायतगण अनि पञ्चायतगण यहाँलाई पनि
आहै सिक्किमे जनता, आहै एउटै स्वरमा, आहै भन्नमा लागे, आहै भरोसा हाम्रो, आहै सारामा सिक्किम, आहै हल्लामा चल्यो, आहै।
सर्वप्रथम म सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यू, उहाँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद। अनि नाम्थाङ रातेपानीको अति आदरणीय जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु, किनभने ममाथि विश्वास राखेर श्रीमान पीएस गोलेज्यूले मलाई फेरि दोहोऱ्याइदिनु भयो। यसको निम्ति त म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि त्यस साथै नाम्थाङको रातेपानीको अति आदरणीय जनसमुदायले मलाई विश्वास र आस्था राखेर यति धेरै भोटले जिताइदिएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, अब आगामी 5 वर्ष कस्तो प्रकारको काम गर्ने विचार?
आगे वर्ष म मेरो आफ्नै बाछा चाट्छु, मेरो आफ्नै सपोर्टरहरूलाई माया गर्छु र मैले समय मागेको छु एक महिना। म मेरो सपोर्टरहरूलाई एकदमै कतिजना, किनभने मान्छेले यो र यो भन्छ है, सबै कुरा एकदम सही कुरा निकाल्नको लागि मैले एक महिना समय मागेको छु र त्यही अनुसारले म काम गर्छु।
सर, एउटा कुरा, विपक्षको जतिजना पनि छन्, उनीहरू जतिजनाले पनि अब सरकोमा हामी फेरि पनि तपाईँसँग मिलेर काम गर्छौँ भनेर भन्दाखेरि त्यसमा तपाईँ के भन्नुहुन्छ?
4.5 वर्षको लागि च्याप्टर क्लोज।
सर, 10 इयर्सको टेन्योर भन्नुभएको छ श्रीमान पीएस गोले तामाङ सरले। सर, तपाईँको पनि टु टर्म्स भइसकेको छ सर, फर्दर तपाईँको के छ सर स्टेप?
फर्दर म जबसम्म मैले भनिहालेँ, पीएस गोले सर सिक्किममा हुनुहुन्छ अनि पीएस गोले सरको 10 इयर्स होइन, we want him for 35 more years। सिधा कुरा हो। हामी चाहन्छौँ, नाम्थाङको जनताले पनि त्यही चाहन्छ अनि उहाँको सिपाही भएर काम गर्नेछु, पार्टीलाई अगाडि बढाउने काम गर्छु।
सर, 8745 जना भोटर्सले चाहिँ कस्तो न्याय पाउनेछन् अब?
अब 8745लाई हामी धेरै कुराहरू बाँड्छौँ नि त, कामहरू आउँछ, नोकरीहरू आउँछ, हामी मिलाएर बाँड्नु पऱ्यो। अब यसमा 8045 जनतै हुँदैन, त्यो घर अनुसार हुन्छ। तपाईँको त्यसमा it may be around 4-5 हजार परिवार, 5000 परिवार हुनसक्छ। त्यो प्रकारले हामी काम गर्छौँ।
सर, यो बेसिक नाम्थाङ रातेपानीमा बेसिक काम गर्नुपर्ने सर के छ?
अब हेर्नुहोस्, सबैभन्दा ठुलो सहुलियत त हामीले विकास त हामीले ल्याएको छौँ।
हामीले ल्याएको छौँ तपाईँको सब डिभिजन ल्याएको छौँ। सम्माननीय मुख्यमन्त्री महोदयको आशीर्वादले गर्दा सब डिभिजन आएको छ, युनिभर्सिटी आएको छ, रेसिडेन्सियल मोडर्न स्कुलहरू आएको छ। यसलाई हामी पूर्ण रूपले निर्माण गर्ने कामहरू गर्छौँ। अनि अरू पनि धेरै काम, टुरिज्म सेक्टरमा हामीले धेरै काम गर्नुपर्ने छ र हामी अरू पनि धेरै कामहरू सोचेको छौँ। अनि will go phase by phase. अनि 5 वर्षमा यति काम गऱ्यो भने यो 5 years obviously will do more, lot more works.
Sir, further message के दिन चाहनुहुन्छ सर?
फर्दर म यही भन्न चाहन्छु, कोही पनि नआत्तिने, न एकदम के अरे तपाईँको आक्रोश पनि नहुने, एकदम शान्तिसँगले बस्दिनुहोस्। बिस्तारी बिस्तारी मैले भनिहालेँ, अब हामी पनि तपाईँहरूको घर घरमा आउनेछौँ भनेर मैले भनिसकेको छु। किन पहिले अलिक बिजी थिएँ, अब अलिक बिजी छुइनँ अहिले। त्यसले गर्दाखेरि म यो अलिकति रेनी सिजन पछाडि गाउँ गाउँमै घुमेर को गरिब, को के हो, कसो, सबै हामी छानबिन गरेर काम गर्नेछौँ।
सर, कहीँ न कहीँ जनताको तपाईँले मिनिस्टर पनि पद पाउनु भएन भनेर सोचिरहेको होला, तर उहाँहरूलाई तपाईँले के भनेर सान्त्वना दिन चाहनुहुन्छ?
हेर्नुहोस्, पार्टीको निर्णय। अनि म एकदम भेरी ह्याप्पी। म पिएस गोले सरसँग काम गर्न पाउँदा नि I'm very happy because he is my role model. PS Golay सरसँग काम गर्न पाउँदा म खुसी छु। मलाई मन्त्री एमएलए चाहिँदैन काम गर्न। म जे गरेर पनि नामथाङको सेवा गर्नु हो, म काम गर्छु। र पिएस गोले सरको आशीर्वाद छ भने मलाई अरू केही पनि चाहिँदैन। नामथाङको आशीर्वाद छ, पिएस गोले सरको आशीर्वाद छ, काम गर्न सकिन्छ, मजाले काम गरिन्छ। अझै म खुसी छु किनभने योपालिदेखि त तपाईँको एमएलएको एरियामा त झन् छिटो सिएम साहब आइदिनुहुन्छ। अनि सिएम साहब आउनु भनेको नोकरी कामहरू धेरै पाउनु हो, यहाँ मलाई पनि हल्का हुन्छ। त्यसले गर्दा म खुसी छु एकदम। अनि म एउटा कुरा भन्नु छु, जसले पनि यो प्रश्नहरू मलाई गरिरहेको छ उहाँहरूलाई भन्नु छु, आजदेखि यो च्याप्टर क्लोज गरिदिनुहोस्। I am for SKM party, I am for PS Golay. Thank you.